नमस्कार, म अर्जुन गेवाली। अमेरिका र पश्चिमा प्रोपागन्डिस्ट मिडियाहरूले बेपत्ता रहेको भनिएका इरानका सर्वोच्च नेता, इरानका सर्वोच्च धार्मिक नेता आयतल्ला अली खामेनीले हिजो मात्रै देशवासीका नाममा सम्बोधन गर्नुभएको छ। इरानको राजधानी तेहरानबाट देशवासीलाई सम्बोधन गर्दै आयतल्ला खामेनीले अमेरिकाको हालैको सैन्य आक्रमण आणविक कार्यक्रम रोक्न नभई इरानलाई घुँडा टेकाउन नियतका साथ भएको उहाँले बताउनु भएको छ। र अमेरिकीहरू कहिले मानवाधिकार, कहिले महिला अधिकार, कहिले आणविक वा मिसाइल कार्यक्रमलाई बहाना बनाए पनि उद्देश्य इरानलाई आत्मसमर्पण गराउने थियो र यसमा अमेरिका असफल भएको छ भनेर उहाँले भन्नुभयो। र उहाँले अमेरिकनहरू मानवाधिकार, महिला अधिकार आदि नाममा पनि इरानमा विगतदेखि नै उनीहरूले इरानी जनताका बीचमा अन्तर्विरोध सिर्जना गरेर खेल्न खोजेको कुरा पनि उहाँले यहाँ उल्लेख गर्नुभयो। त्यो सन्दर्भ नेपालमा पनि देखिन्छ। जस्तो मानवाधिकारका नाममा, यहाँ महिला अधिकारका नाममा, जनजाति अधिकारका नाममा, दलित अधिकारका नाममा तिनै पश्चिमा र अमेरिकन एजेन्सीका जासुस, घोषित या अघोषित जासुसहरू यहाँ प्रजातन्त्रका नाममा, यहाँ उदारवादका नाममा, यहाँ लोकतन्त्रका नाममा होइन, यो विभिन्न बहानामा जस्तो यस्ता गैर सरकारी संस्थाहरू नेपाल जस्ता देशमा पनि क्रियाशील छन्। तपाईँले के बुझ्न जरुरी छ भने तपाईँको गाउँ टोलमा कोही मानवाधिकारको नाममा कोही जोडिएको छ भने मान्नुहोस्, त्यहाँ एउटा देश विरोधी, एउटा के भन्दा विदेशीलाई सूचना बेच्ने एउटा दलाल तपाईँको टोल र गाउँमा छ। तपाईँको काहीँ गाउँ टोलमा यस किसिमका एनजिओ आइएनजिओमा जोडिएका पात्रहरू छन् भने बुझ्नुहोस्, त्यो एउटा देशद्रोही होइन, देशद्रोही पश्चिमा मिसनरीले पालेको एउटा अनुचर छ होइन। त्यो किसिमबाट हामीले बुझ्न जरुरी छ। जो यहाँ हामीले मानवाधिकार कर्मी, दलित अधिकार अथवा जनजाति अधिकारका नाममा जो हिँड्नेहरूलाई हामीले एउटा सामाजिक अभियन्ताका रूपमा देखेका छौँ, त्यो एकदम तपाईँ हामीमा रहेको भ्रम हो। ती यस खालका पात्रहरू भनेको तपाईँको किन भन्दा पशुसँग पनि तुलना हुँदैन। पशु धेरै माथि हुन्छ, उसको एउटा आफ्नो धर्म हुन्छ, आफ्नो कर्म हुन्छ। प्रत्येक पशुले आफ्नो धर्म र कर्म चाहिँ निभाएको हुन्छ। यिनीहरूको त्यससँग पनि तुलना हुँदैन। यिनीहरू त्यसैले यिनीहरूलाई कुनै पशुसँग तुलना गर्यो भने पनि त्यो पशुको अपमान हुन्छ, किनभने पशुसँग एउटा धर्म हुन्छ र कर्म हुन्छ। त्यसरी यस खालका अधिकार कर्मीहरूसँग न धर्म हुन्छ न त कर्म हुन्छ। उनीहरूले गर्ने भनेको के भन्दा अमुक एउटा विदेशी शक्तिका लागि होइन देशको सूचना बिक्री गर्ने र देशका विरुद्ध काम गर्ने। यस प्रकारका कथित अधिकार कर्मी, मानवाधिकारवादी र महिला अधिकार कर्मी नामका ती को त्यो जुन आन्दोलन इरानमा विगतमा भड्काउन खोजेको थियो, यसमाथि पनि इरानका सर्वोच्च नेता आयतल्ला अली खामेनीले प्रहार गर्नुभएको छ। र त्यो नेपालको सन्दर्भमा पनि, मैले इरानको सन्दर्भमा मात्र होइन, नेपालको सन्दर्भमा पनि त्यो कुरा देखिन्छ। र अर्को आयतल्ला खामेनीले अर्को के छ भन्दा इरानको आणविक केन्द्रमा आक्रमण गरेर अमेरिकाले कुनै उपलब्धि पनि हासिल गर्न सकेन। यो कुरा रुसका पूर्व राष्ट्रपतिले पनि योभन्दा अगाडि नै सार्वजनिक गर्नुभएको छ। बरु वास्तविकता लुकाएर आफ्नो असफलता ढाक्न उसले चाहिँ प्रयत्न गरिरहेको छ भनौँ। यो किन देखिन्छ भने जस्तो पहिला त्यही अमेरिकाकै विभिन्न अध्येताहरूले इरानमा गरेको आणविक जो इरानको आणविक केन्द्रमा अमेरिकाले हमला गरेको छ भनेको छ, त्यसमा कुनै क्षति नभएको भनेर उनीहरूले प्रतिक्रिया दिएपछि त्यसमा ट्रम्प रिसाए र ट्रम्प रिसाइसकेपछि फेरि सिआइएले अर्को वक्तव्य चाहिँ के भन्दा उसले जारी गर्यो, त्यहाँ आणविक केन्द्रहरूमा क्षति भएको। उनीहरूको के भन्दा छिनछिनमा बदलिएको छ। आज एउटा कुरा बोल्छन्, भोलि अर्को कुरा बोल्छन्, पर्सि अर्को कुरा बोल्छन्। जस्तो इजरायलले इरानमाथि हमला गर्दा पनि सुरुमा ट्रम्पले त्यसमा अमेरिकाको साथ नरहेको भनेर भने। ट्रम्पका उपराष्ट्रपति जेडी भान्सले यो इरान जो इजरायल युद्ध छ, जो इजरायलका पछाडि अमेरिकाको कुनै पनि हात नरहेको भनेर उपराष्ट्रपतिले सार्वजनिक गरे। फेरि पछि होइन, पछि फेरि के भन्यो भने इजरायलको पक्षमा अमेरिका दृढतापूर्वक उभिएको छ भनेर फेरि पछि भने उनीहरूको के भन्दा छिनछिनमा कुरा फेर्ने हुन्छ र उनीहरूका अन्तर्राष्ट्रिय एजेन्सीसँग जोडिएका मिडिया अर्थात् जर्ज सोरोजवादी हुन् या अथवा ओमिदयारका लगानीका मिडियाकर्मी अथवा यस खालका जुन अधिकारकर्मीका नाममा चलायमान रहेका फन्डिङ, उनीहरूका बुद्धिजीवीहरू, फन्डिङ पत्रकारहरू, उनीहरूका फन्डिङ प्रोपागान्डिस्टहरूले पनि त्यही किसिमले प्रोपागन्डा गर्ने गर्छन् त्यो विश्वव्यापी रूपमा। त्यसैले यो रूपमा हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले अब इरानको जुन आणविक केन्द्रमा अमेरिकाले प्रहार गर्यो, जो तीनवटा आणविक केन्द्रमा उसले प्रहार गरेर क्षति गराएको भन्छ, त्यसमा कुनै पनि क्षति नभएको कुरा त्यो के भन्दा रसियनहरूले पनि त्यो आफ्नो रिपोर्ट सार्वजनिक गरेका छन् र चिनियाहरूले पनि त्यो रिपोर्ट चाहिँ के भन्दा सार्वजनिक गरेका छन्। त्यो इरानको भनाइ मात्रै होइन, त्यो इरान अर्थात् त्यो आयतल्ला खामेनीले सार्वजनिक गरेको अभिव्यक्ति मात्रै होइन। त्यसकारण यसबाट के बुझ्न सकिन्छ भने इरानको जो आणविक केन्द्रमा अमेरिकाले प्रहार गरेको थियो त्यसमा खासै क्षति, बाह्य रूपमा क्षति भए पनि मूल आणविक केन्द्रमा क्षति नभएको कुरा प्रष्ट देखिन्छ। त्यो के भन्दा अमेरिकनहरूकै रिपोर्टले पनि त्यो कुरा देखाएको छ। अब आज एउटा रिपोर्ट सार्वजनिक गर्छन्, भोलि फेरि अर्को रिपोर्ट सार्वजनिक गर्छन्, भनेपछि त्यसले पनि अन्तर्राष्ट्रिय समुदायलाई के भन्दा अमेरिका झुट बोलिरहेको छ भन्ने कुरा अमेरिकन आफैले प्रश्न गरे के भन्दा यो कुरा सार्वजनिक गरेका छन्। किनभने जस्तो तथ्यपूर्ण कुरा भए झुट बोल्नु पर्दैन, एउटै हुन्छ होइन। जब तथ्यपूर्ण कुराहरू छैनन् भने त्यसलाई बनावटी बनाउँदाखेरि झुट बोल्नुपर्ने हुन्छ। जसरी विगतमा ट्रम्प झुट बोले, पहिला इजरायलले इरानमाथि हमला गर्दा अमेरिकाको यसमा हात छैन भने पछि फेरि आफै होइन अब इजरायलको पक्षमा उभिएर इरानमाथि आक्रमण गर्न पुगे भनेपछि त्यो झुट धेरै दिन टिक्दैन होइन। एउटा त्यो छ। अर्को अमेरिका आक्रमणको उद्देश्य आयतल्ला खमेनीले उक्त वक्तव्यमा वास्तवमा अमेरिकी आक्रमणको उद्देश्य इजरायलको संरक्षण रहेको बताउनु भयो। यदि अमेरिका इजरायलको पक्षमा नउभिएको भए होइन इजरायली शासन पुरै नष्ट हुने थियो र यो नष्ट हुने देखेपछि मात्रै अमेरिका प्रत्यक्ष युद्धमा होमियो भनेर जो आयतल्ला खमेनीले त्यो सम्बोधनमा भन्नुभयो त्यो यथार्थ हो। किनभने मैले अघि नै भने पहिल्यै ट्रम्पले र ट्रम्पका उपराष्ट्रपति जेडी भान्सले इजरायल युद्धमा अमेरिकाको हात छैन भनेका थिए होइन, यसमा अमेरिका सामेल छैन भनेका थिए, तर पछाडि अमेरिकाले उक्साएको थियो त्यो युद्ध। जब इजरायल नै नरहने भयो यो युद्धमा, उनीहरूले जुन खालको आकलन गरेका थिए इरान र इजरायल युद्धको, जब त्यसको प्रतिरोध इरानले गर्यो, इजरायलले प्रारम्भिक युद्ध घोषणा गरेर इरानका केही सैन्य अधिकारी र आणविक वैज्ञानिकहरूमाथि भौतिक क्षति पुर्याइसकेपछि त्यसको प्रतिरोध उसले जुन सिस्टमेटिक तौरले गर्यो र उसले इजरायललाई ध्वस्त गरायो, त्यसपछि त्यो इजरायल अब नरहने भइसकेपछि अमेरिका आफै उत्रियो। यो के भन्दा संसारले बुझ्ने कुरा हो। यो सम्बोधनमा आयतल्ला खमेनीले यो कुरा उल्लेख गर्नुभएको छ। उहाँले यदि अमेरिका आक्रमणको उद्देश्य होइन, अमेरिकी आक्रमणको उद्देश्य इजरायलको संरक्षण रहेको र यदि अमेरिका इजरायलको पक्षमा नउभिएको भए अनि इजरायली शासन पुरै नष्ट हुने देखेपछि मात्र उसले ऊ प्रत्यक्ष रूपमा उभिएको हो। र यो युद्धले 9 करोड होइन करिब 9 करोड इरानी जनतालाई एकताबद्ध रूपमा बाँधेको छ र एक ढिक्का बनाएको छ। अहिलेको यो युद्धले त्यो इरानको सबैभन्दा ठुलो शक्ति हो होइन आयतल्ला खमेनीले। र यो युद्धमा इरान विजय भएको छ र अमेरिकाको गालामा एक चटकन लागेको छ र इरानले जो अमेरिकी सैन्य बेसमा आक्रमण गर्यो त्यसको क्षति पनि उसले लुकाइरहेको छ भनेर आयतल्ला खमेनीले सम्बोधन गर्नुभएको छ। र यता पश्चिमा मिडियाहरूमा केही समयदेखि एक हप्तादेखि उनीहरूले आयतल्ला खमेनी गायब भएको, आयतल्ला खमेनी हराएको भनेर जुन किसिमको प्रचार प्रसार पश्चिमा मिडियाहरूले गरिरहेका थिए, पश्चिमा मिडियाहरूले यस किसिमको प्रचार प्रसार र प्रोपगन्डालाई अगाडि बढाइरहेकै समयमा आयतल्ला खमेनीले हिजो मात्रै सम्बोधन गर्नुभएको छ। मैले मध्यपूर्वको यो युद्ध विगतको युद्धभन्दा फरक थियो किनभने विगतका जुन किसिमका युद्धहरू मध्यपूर्वमा भएका थिए, चाहे त्यो इराक अमेरिका युद्ध होस् अथवा विगतमा भएको इरान इराक प्रोक्सी वार होस् अथवा विगतमा भएको अमेरिका सिरिया युद्ध होस्, हैन, जस्तो सिरिया र अमेरिका बीच भएको युद्ध अथवा इजरायल र सिरिया बीच भएको युद्ध होस्, त्यसमा पनि के भन्दा प्रोक्सी वार, अब इजरायलको प्रोक्सी वारको पछाडि अमेरिका नै थियो। ती युद्धहरूभन्दा यो युद्ध फरक थियो। अब यो युद्धले दुई तिनवटा कुराहरू देखाएको छ। एउटा यो युद्धले जस्तो विगत लामो समयदेखि विशेष गरेर चीनले एउटा भूमिका मध्यपूर्वमा निभाएको छ। त चीनले मध्यपूर्वमा एउटा भूमिका के निभाएको छ भने चीनले निभाएको भूमिका उसले जो मध्यपूर्वमा सिया र सुन्नी बीचको अन्तर्विरोध छ मुस्लिम सम्प्रदायभित्र अथवा इस्लाम सम्प्रदायभित्र, त्यो सिया र सुन्नी बीचको अन्तर्विरोधलाई कम गर्ने र मुस्लिम राष्ट्रहरू जो छन् इस्लामिक राष्ट्रहरूलाई एउटा ध्रुवमा ल्याउने पहल धेरै लामो समयदेखि चिनियाहरूले पनि गर्दै रहेका थिए मध्यपूर्वमा। त्यो पहल रुसीहरूको पनि थियो पछिल्लो चरणमा, किनभने अलेक्जेन्डर दुगिनका पनि इस्लामिक राष्ट्रहरू एक ठाउँमा आउनुपर्ने र अहिलेको बदलिँदो बहुध्रुवीय विश्वमा त्यो इस्लामिक राष्ट्रहरूको सङ्गठन एउटा ध्रुव हुने धारणा दुगिनले पनि पटक पटक व्यक्त गर्नुभएको थियो। तर लामो समयदेखि यसमा चिनियाहरूले भूमिका निभाएका थिए। जस्तो चिनिया र रसियनहरूमा फरक के छ भन्दा रुसीहरू प्रत्यक्ष रूपमा उनीहरूले हार्ड पावर प्रयोग गर्छन् भने चिनियाहरूले सफ्ट पावर प्रयोग गर्छन्। यो संसारभरिको तपाईँ हामीले चाहिँ के भन्दा देखेको अवस्था हो। र चिनियाहरू सफ्ट पावर मार्फत विश्व शक्तिको रूपमा उदय भएका छन् भने रुस जहिले पनि हार्ड पावर हो। हिजो ऊ दोस्रो विश्वयुद्धपछि एउटा शक्तिको रूपमा सोभियत सङ्घ उदय भयो र 91मा जो सोभियत सङ्घ विघटन भयो त्यसपछि जुन रूपमा पुटिनले रुसलाई फेरि शक्तिको रूपमा पुनर्स्थापित गर्नुभयो त अहिले पनि रुस के भन्दा हार्ड पावरको रूपमा पुनर्स्थापित भयो हैन। जस्तो चीन के हो भन्दाखेरि सफ्ट पावरको रूपमा उसले संसारभरि आफ्नो उपस्थिति जनाएको छ भने रुसीहरूले हार्ड पावरको रूपमा के भन्दा आफ्नो उपस्थिति जनाउँछन्। त्यसले यो जोड र कोणबाट हामीले बुझ्नुपर्छ। जस्तो अमेरिकनहरूले हार्ड पावर मार्फत आफ्नो उपस्थिति जनाउँछन् तर चिनियाहरूको फरक हो। त्यसैले चिनियाहरूले यो सिया र सुन्नी बीच उनीहरूले एकता कायम गर्नका निमित्त धेरै लामो समयदेखि प्रयत्न गरेका थिए। अब यो प्रयत्न योभन्दा जस्तो इरानका जो योभन्दा पहिला इरानी सैन्य जनरल सुलेमानीको अमेरिकनहरूले हत्या गरे, त सुलेमानीले पनि यो भूमिका प्रबल रूपमा निभाएको हुनाले त्यसको निशानामा उनीहरूले चाहिँ के भन्दा सुलेमानीमाथि आक्रमण गरेको पनि भनिन्छ। तर यसको महत्त्वपूर्ण भूमिका चाहिँ के भन्दा चिनियाहरूको हो। र चिनियाहरूको त्यो लामो समयदेखिको देखेको भूमिका यो युद्धमा देखियो, अहिलेको इरान अमेरिका र इजरायल युद्धमा देखियो। र कतिपय उनीहरूका बाध्यताका बीचमा पनि इस्लामिक राष्ट्रहरू यो युद्धमा इरानको पक्षमा उभिए। जस्तो टर्कीका एर्दोगान, उनी जबकि उनी अमेरिकी सैन्य सङ्गठन नाटोमा छन् हैन, एर्दोगान इरानको पक्षमा उभिए, साउदी अरब इरानको पक्षमा उभियो। अब पाकिस्तान त अफगान क्वाडमा रहेको हुनाले ऊ इरानको पक्षमा उभिने नै भयो र अन्य मुस्लिम राष्ट्रहरू पनि अपवादको रूपमा यस युद्धमा इरानको पक्षमा उभिए। यो कूटनीतिक प्रयत्न चिनियाहरूले धेरै लामो समयदेखि गरेको जो सिया र सुन्नी बीचको अन्तर्विरोध थियो, त्यो अन्तर्विरोधको बीचमा पश्चिमाहरू मध्यपूर्वमा खेलेका थिए, त्यसले एउटा यो चिनियाहरूको प्रभाव यो युद्धमा देखियो सफ्ट पावर मार्फतको हैन। अब यसलाई सफ्ट पावर मार्फत हेर्नुपर्ने हुन्छ। अर्को तपाईँको चाहिँ यसमा के देखियो भने जस्तो पश्चिम एसियामा इरानको प्रभाव छ। अब जस्तो विभिन्न प्रोक्सी अब समूहहरू पनि जस्तो हुथी, हिजबुल्लाह हैन, अब धेरै समूहहरू उसका छन्। तर पश्चिम एसियामा जो इरानको प्रभाव थियो त्यो प्रभावलाई यो अहिलेको युद्धले अझ विस्तार गर्ने देखियो हैन। किन अझ विस्तार गर्ने देखियो भने अब इजरायल रहँदासम्म, अर्थात् इजरायललाई अमेरिकनहरूले बोक्दासम्म, अर्थात् प्यालेस्टाइनको समस्या दीर्घकालीन रूपमा हल नहुँदासम्म, जो इजरायलले ग्रेटर इजरायलको सपना बोकेको छ हैन, जो उसले प्यालेस्टाइनलाई पुरै रूपमा कब्जा गर्ने उसले चाहिँ सपना बोकेको छ, त्यो एजेन्डामा पश्चिमा शक्तिहरू रहँदासम्म, किनभने मध्यपूर्वको समस्या हल हुने देखिँदैन। तथापि एकछिनलाई अहिले युद्धविराम भयो, तर पूर्ण शान्तिको अवस्था होइन एउटै युद्धविरामबाट आकलन गर्न सकिँदैन, किनभने यो धेरै लामो समयको युद्ध छ। यो 50औं वर्ष अगाडिदेखिको, अर्थात् मध्यपूर्वमा इजरायल स्थापना हुँदादेखिको यो युद्ध छ। भनिसकेपछि यस युद्धले अहिलेको इरान र इजरायल अर्थात् अमेरिका बीचको यो प्रोक्सी वारले अथवा जुन रूपमा इरान शक्तिशाली रूपमा देखियो, जुन रूपमा विश्व ध्रुवीकरण नै भयो यो युद्धमा, कोही युद्धमा सामेल भए, कोही युद्धमा सामेल भएनन्, कतिपयले हतियार दिएर सामेल भए। अब रुसले त के भन्दा 8वटा आणविक केन्द्र नै बनाइदिने उसले घोषणा नै गरिसकेको छ। सायद के भन्दा रसियनहरू बोलेपछि उनीहरूको के भन्दा उनीहरूले दुईटा कुरा गर्दैनन्, उसले त्यो बनाइदिएला नै। अब भनिसकेपछि यसले इस्लामिक विश्वलाई अघोषित रूपमा एक ठाउँमा ल्यायो हैन, अघोषित रूपमा एक ठाउँमा ल्यायो। यसले इरानको पश्चिम एसियामा प्रभाव अझ विस्तार हुने देखिन्छ, किनभने इजरायल रहँदासम्म उनीहरूले त्यो प्रभावलाई उनीहरूले कम गर्ने कुरा हुँदैन। र अब त्यो प्रभाव विस्तार गर्ने कुरामा अहिले जुन इस्लामिक राष्ट्रबीचको एक प्रकारको एकता देखियो इरान, अमेरिका र इजरायल प्रोक्सी वारमा, त्यसले पनि पश्चिम एसियामा इरानको प्रभावलाई अब के भन्दा इस्लामिक जो विश्व छ, जो इस्लामिक राष्ट्रहरूको एउटा ध्रुव छ, त्यो ध्रुवमा इजरायल रहँदासम्म अथवा प्यालेस्टाइनी समस्या हल नहुँदासम्म अब रोकिने छैन भन्ने देखिन्छ। र जस्तो विगतमा जसरी विगतमा त अलिकति बरु सुन्नी समुदाय जो अमेरिकासँग निकट थिए उनीहरूले त्यसलाई अवरोध गरेका थिए होलान्, अबको पार्टमा त्यो अवरोध पनि नगर्ने देखिन्छ हैन। यो युद्धको अहिलेको पछिल्लो परिणामबाट इरानलाई भएको एउटा फाइदा, तथापि क्षति इरानले केही आफ्ना सैन्य अधिकारीहरू र आणविक वैज्ञानिकहरू भौतिक रूपमा गुमायो, त्यसबाट उसले क्षति त निश्चित रूपमा युद्धमा क्षति त भयो, तर युद्धमा बढी क्षति कसको भयो भन्ने कुरा हो। क्षति त अब युद्धरत पक्षहरूबिच त सबै पक्षबिच क्षति हुन्छ, तर बढी क्षति कसको भयो त भन्दा प्रारम्भिक बढी क्षति यो 1.5 हप्ताको युद्धमा इजरायलकै भयो हैन। र अब अमेरिकाले पनि के भन्दा क्षति चाहिँ यो युद्धमा चाहिँ बिहोर्यो हैन। उसले जस्तो इजरायललाई अगाडि लगायो, अब आखिर इजरायलको जति क्षति भयो त्यसको क्षतिपूर्ति र खर्च अन्तत ऋणमा डुबेको अमेरिकाले कुनै न कुनै रूपमा बेहोर्नुपर्ने हुन्छ। भनेपछि त्यो क्षति आर्थिक क्षति अमेरिकनहरूलाई पनि नभएको होइन। र अर्को जो अमेरिकनहरूका जुन खालका बोलीहरू पटक पटक फेरिए, जस्तो ट्रम्प जतिको नेतृत्व भन्नुहोस् न, अमेरिकाको राष्ट्रपति उपराष्ट्रपति आज एउटा बोलेको छ, भोलि अर्को बोलेको छ, पर्सि अर्को बोलेको छ। त्यसले ट्रम्प र अमेरिकनहरूको मात्रै होइन, त्यो अमेरिकन र पश्चिमालाई पछ्याउने संसारभरका होइन अनुचरहरू समर्थकहरू पनि के भएका छन् भन्दा बेकुफ भएका छन्। आज एउटा कुरा के भन्दा अब उनीहरूको लाइन अनुसार लेख्नु पर्यो होइन, जस्तो अमेरिकनहरूको उनीहरूले पालेका मान्छेहरू अर्थात् उनीहरूसँग जोडे एनजिओ आइएनजिओ विभिन्न सङ्घ सङ्गठन मार्फत जोडिएकाहरूले त जस्तो प्रोपगन्डा अमेरिकनले गर्छ त्यस्तै प्रोपगन्डा गर्नु पर्यो। अब आज एउटा कुरा बोलेको छ, भोलि अर्को कुरा बोलेको छ। जस्तो तपाईँले हेर्नुहोस्, केही दिन पहिला अब अमेरिकी सेनाकै एकजना जनरलले भने इरानको मा जुन अमेरिकाले आक्रमण गर्यो त्यो आणविक केन्द्रमा, त्यसमा असर गर्न सकेन भनेर अमेरिकी सैन्य जनरल नै बोलेका छन्। त्यो भिडियो संसारभरि के भन्दा सार्वजनिक भयो। त्यसपछि ट्रम्प रिसाए होइन, ट्रम्प रिसाइसकेपछि यो मेरो बेइज्जत गर्यो भनिसकेपछि फेरि कुरा बदले होइन। अब फेरि सिआइएले के वक्तव्य निकाल्यो भन्दा अब इरानको आणविक केन्द्रमा क्षति भएको छ भनेर वक्तव्य। भनेपछि आज एउटा बोल्छन्, भोलि अर्को बोल्छन्, पर्सि अर्को बोल्छन्। यसले अमेरिकन र उनीहरूसँग जोडिएका संसारभरका अमेरिकी अनुदान प्राप्त पङ्क्तिहरू झुटका पुलिन्दा हुन् भन्ने कुरा विश्वव्यापी रूपमा चाहिँ के भन्दा गएको छ। त्यो नेपालको सन्दर्भमा मात्र होइन, त्यो भारतको सन्दर्भमा मात्रै होइन, विश्वव्यापी रूपमा होइन। यसले अमेरिकनहरूलाई यो कोणबाट पनि नङ्ग्याइदिएको छ होइन, यो कोणबाट पनि नङ्ग्याइदिएको छ। र यस युद्धले मध्यपूर्वमा इरानले आफ्नो शक्ति कति छ भन्ने कुरा देखाउन ऊ चाहिँ सफल भएको छ। र अर्को इरानले यसमा अर्को उसले चाहिँ फाइदा चाहिँ के भयो भन्दा जस्तो इरानको पक्षमा बोलिभिया, उत्तर कोरिया, चीन, यसै गरी गएर विभिन्न अमेरिकासँग असहमत राख्ने र कतिपय तटस्थ रहेका राष्ट्रहरू पनि यति बेला खुल्ला रूपमा इरानको पक्षमा उभिए भने जो युरोपियन युनियन र अमेरिकनलाई नङ्ग्र मासुको जस्तो सम्बन्धको रूपमा मानिन्थ्यो, अहिलेको यो युद्धमा युरोपियन युनियनका राष्ट्रहरू तटस्थ रहे होइन, तटस्थ रहे र अमेरिकी सैन्य सङ्गठन नाटोमा जोडिँदा जोडिँदै पनि टर्की इरानको पक्षमा उभियो। यो इरान, इजरायल र अमेरिका युद्धको एउटा विश्वव्यापी ध्रुवीकरण यहाँनिर देखियो। यसले भोलिका दिनमा रणनीति बनाउनु हुन त अब रणनीति बनाउन त यसले अमेरिकनले पनि के भन्दा अब यो किसिमको रणनीति उसले आफूले पनि बनाउला, तर अब इरान लगायत इस्लामिक राष्ट्रहरू लगायत चीन, रुस लगायतका समाजवादी राष्ट्रहरूलाई पनि भोलिको दिनमा नयाँ रणनीति बनाउनका निमित्त यो घटनाले एउटा आधार चाहिँ के भन्दा निर्माण गरिदिएको छ होइन। त्यसले गर्दा खामेनीकोले जो इरानको विजय भएको भने यसलाई अस्वाभाविक रूपमा लिनुपर्ने अवस्था चाहिँ छैन। तथापि युद्धमा हार त अब कसैले पनि स्वीकार्दैन त। अब यसमा अमेरिकाले पनि आफूले के भन्दा आणविक केन्द्र माथि आक्रमण गरेको सफल भएको त्यसमा भनेर उसले पनि अब यसलाई यो किसिमले प्रचार गरेको छ। अब एक थरीले चाहिँ एक थरी विश्लेषकहरूको धारणा के छ भने त्यो अमेरिकनहरूकै धारणा पनि जस्तो यो युद्धमा ट्रम्प किन आए त, आखिर ट्रम्पलाई त करिब करिब युद्ध विरोधीको रूपमा लिएको थियो भन्दा एक थरी अमेरिकाकै राजनीतिक विश्लेषण गर्नेहरू अर्थात् ट्रम्पसँग विमति राख्नेहरू पनि जस्तो डेमोक्रेट पार्टीकाहरू पनि छन् त्यहाँ। अब उनीहरूले त अहिले महाभियोगै लगाउनु पर्ने सम्मको के भन्दा प्रश्न चिन्ह चाहिँ उनीहरूले चाहिँ खडा गरेका छन्। उनीहरूले के छ भन्दा यो के हो भने जस्तो जुन आणविक केन्द्रमा आक्रमण गरे र त्यसमा सफल भयो भने अमेरिकामा जुन प्रचार ट्रम्पले गरिरहेका छन्, तर अब अमेरिकी सैन्य अधिकारी नै वास्तविक आणविक केन्द्रमा क्षति नभएको भनेर आइसकेपछि अब यसमा धेरै टिप्पणी गर्न आवश्यकता रहेन। यसमा त्यहाँका विश्लेषकहरू र टिप्पणीकारहरूले के पनि भन्छन् भने जस्तो यस प्रकारको युद्धमा गइसकेपछि त्यसको हिसाब किताब बुझाउनु पर्दैन। जस्तो अमेरिकी कङ्ग्रेसलाई अब जस्तो ट्रम्पले आक्रमण गरे होइन इरानमाथि, अब उनले अहिले प्रचार गरेका छन् इरानको आणविक केन्द्रमा के भन्दा अमेरिकाले हमला गर्यो र त्यसमा के भन्दा क्षति पुर्याएर यो ट्रम्पको रणनीति यो के हो भन्दाखेरि त्यहाँ हान्नुको कारण त्यो आणविक केन्द्रमा क्षति भएको छैन भन्ने कुरा त रसियनहरूले पनि बाहिर ल्याए, चिनियाहरूले पनि बाहिर ल्याए, इरानको त इरानले त क्षति भएको छैन भन्ने नै भयो। किन भयो भन्दा इरान युद्धरत पक्ष हो होइन, तर रसियन र चिनियाहरू त युद्धरत पक्ष त होइन नि त होइन। जस्तो आइएइएको रिपोर्ट पनि के भन्दा त्यही किसिमले आयो होइन। भनिसकेपछि अब जस्तो युद्धको खर्च देखाउनु पर्दैन, जस्तो आखिर अमेरिकी कङ्ग्रेसमा त भोलि त के भन्दा हिसाब किताब त सबै दिनुपर्छ। कमसेकम इरानका 3वटा आणविक केन्द्रमा आक्रमण गरे भनेपछि त्यसको जति हुन्छ, अब त किन भन्दा युद्ध कति हुन्छ हुन्छ होइन। जस्तो अब इजरायलको पुनर्निर्माणको कुरा छ, अनि जस्तो इजरायललाई उनले अगाडि सारे, त्यो युद्धको हिसाब किताब चाहिँ दिनु पर्दैन। त्यसकारण ट्रम्पको यो एउटा उनको, अब उनी त एउटा व्यापारी हुन्, उनले के भन्दा तत्कालै नाफाघाटाको दृष्टिकोणबाट हेर्छन् होइन। ट्रम्पले हेर्ने भनेको तत्कालै केमा नाफाघाटा हुन्छ त्यो कुरा हेर्छन्। त्यसैले यो पोलिसी, ट्रम्पको यो पोलिसी उनको जस्तो अमेरिकी कङ्ग्रेसलाई देखाउनु परेन, हिसाब किताब देखाउनु परेन, यो नाफा घाटाको पोलिसीबाट पनि उनले यो इजरायल इरान युद्धमा उनले आफूले मा विश्व समुदायले कल्पना गरे भन्दा बाहिर होइन उनले इरानमाथि हमला गरेका हुन् भनेर अमेरिकाभित्रै यो किसिमको चाहिँ के भन्दा टिप्पणी, टिका टिप्पणीहरू आइरहेका छन्। तपाईँहरूले न्युयोर्क टाइम्सदेखि लिएर विभिन्न पत्र पत्रिकाहरूमा त्यो कुरा, अब अहिले त के छ भन्दा नेटको सुविधा छ, तपाईँले चाहिँ के भन्दा गुगल अनलाइनबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। तर यो स्वयं अमेरिकन ट्रम्पप्रति, ट्रम्पको नीतिप्रति विमति राख्ने अमेरिकाभित्रै रहेका जो टिप्पणीकार र विश्लेषकहरूले यो धारणा अगाडि ल्याएका छन्, यसमा सत्यता चाहिँ देखिन्छ। किनभने अब युद्धको विषयमा त केही पनि अझ जस्तो कति क्षति भयो अब इजरायलको होइन, अब इजरायलको त्यो क्षतिको विषयमा जुन अमेरिकाले पुनर्निर्माण गरिदिने भनेको छ, त्यसको लागि सहयोग गर्ने भनेको छ, अब त्यसको हिसाब किताब त अमेरिका कङ्ग्रेसलाई दिनु परेन। जस्तो इरानमाथि उनले 3टा अब जो त्यहाँका आणविक केन्द्रमाथि आक्रमण गरेको भनेका छन्, अब त्यसको खरबौँ हिसाब किताब, अब युद्धमा त के भन्दा अरबौँ होइन खरबौँ खर्च भएको हुन्छ, त्यसको हिसाब किताब त्यहाँको अब सदनलाई, अमेरिकी कङ्ग्रेसलाई दिन नपर्ने हुनाले यो ट्रम्पको एउटा नाफा घाटाको उद्देश्य अनुरूप उनले यो इजरायल र इरान युद्धमा हात हालेको भन्ने पनि छ। र अब त्यो जोड र कोणबाट पनि व्याख्या र विश्लेषणहरू हुन थालेका छन्। सायद त्यसैले होला आयतल्ला खामेनीले अमेरिकाले यसमा एक झापट खाएको छ भन्ने कुरा यहीँनिर होला जस्तो लाग्छ होइन, यहीँनिर होला जस्तो लाग्छ। र यसले अब संसारलाई यो युद्धले जस्तो यो त आकलन त थियो, जस्तो भारत पाकिस्तान युद्ध पनि एउटा चिनिया, किनभने अब चीनको 2/3 हतियार खरिद गर्ने देश पाकिस्तान थियो होइन। अब चीनले कस्तो हतियार उत्पादन गरेको छ त, त्यसको पावर कति छ, त्यसको शक्ति कति छ, त्यसले अन्तर्राष्ट्रिय होइन तपाईँको जगतमा त्यसले कति प्रभाव पार्न सक्छ, यो विषयको आकलन त जस्तो अमेरिकनहरूलाई पनि थिएन, सायद रसियनहरूलाई पनि नहुन सक्थ्यो, विश्व समुदायलाई पनि थिएन। तर अब भारत र पाकिस्तानको 4 दिने युद्धले त त्यो शक्ति कति रहेछ त, विशेषतः पाकिस्तान र भारतको त्यो युद्धभन्दा पनि जस्तो अमेरिका र चीनको प्रक्सीवार थियो त्यो होइन, मोदीलाई उचालेर युद्धमा उक्साए र पछि अब त्यसको परिणाम त के भन्दा 4 दिनमा त देखिसकियो, देखिसकेपछि युद्ध विराम चाहिँ गराए होइन। जस्तो त्यो प्रक्सीवार थियो त्यसले के थियो भन्दा जस्तो चिनियाहरूको शक्ति कति छ त होइन, जस्तो उनीहरूले निर्माण गरेको जो हतियार थियो, जो 2/3 पाकिस्तानले लिएको थियो, त्यसको शक्ति कति छ भन्ने कुरा त देखियो। जस्तो राफेल जस्तो शक्तिशाली जेट चिनिया हतियारले खसालिदियो पाकिस्तानले, भारतले प्रयोग गरेको होइन, फ्रान्सेली राफेल जेट भनेपछि त्यो लेभलको हतियार त चिनले उत्पादन गरेको रहेछ नि। अब यो कुराको जानकारी त अमेरिकनहरूलाई भयो होइन, अब पाकिस्तानसँग कति आणविक शक्ति छ, अब यो खालको शक्ति अब चीनसँग कति होला, चीन त आफै के भन्दा उत्पादन गरेर अब बिक्री गर्ने देश भयो होइन। भनिसकेपछि अहिलेको इरान इजरायल र यो अमेरिकी प्रक्सी वारमा पनि जस्तो इरानको शक्ति कति छ त, त्यो कुराको आकलन त भयो नि त ट्रम्पलाई। 1.5 हप्ताको युद्धले इरान कति शक्तिशाली छ होइन, जस्तो बशर अल असद रुसले गुमाउँदाको मध्यपूर्व होइन कसरी जान्छ होइन, कसरी ध्रुवीकरण हुन्छ, त्यो कुराको आकलन पनि त भयो इजरायल अमेरिकालाई, हैन। भनेपछि अब इरान रुसिया चिनी ध्रुवलाई पनि जस्तो यसरी फ्रन्ट हुँदाखेरि विश्व समुदाय कसरी जान्छ त, त्यो कुराको आकलन पनि उनीहरूलाई भयो। इस्लामिक जगत कसरी आयो त, हैन? यो इरान र अमेरिकाको युद्धमा, यो अहिलेको प्रोक्सी वारमा जस्तो इस्लामिक जगत कसरी आयो? लामो समयदेखि जो प्रयत्न गरेको थियो चीनले सुन्नी र सियाहरूलाई एक ठाउँमा ल्याउने, जस्तो उसको परिणाम त देखियो नि त यहाँ त। सुन्नी र सियालाई लामो समयदेखि चिनियाहरूले जुन प्रयत्न गरेका थिए इस्लामिक विश्वमा एक ठाउँमा ल्याउने, पछिल्लो रसियनहरूले जुन प्रयत्न गरेका थिए इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउने, त्यो परिणाम त इरान इजरायल र अमेरिकी युद्धले त देखायो। इस्लामिक विश्व एक वा अर्को प्रकारले यो युद्धमा त एकै ठाउँ उभियो नि त, किनभने टर्की जस्तो राष्ट्र पनि उभिएन, तटस्थ पनि रहेन, उसले इरानलाई समर्थन गर्यो, होइन, जस्तो तटस्थ रहेर नबोलेको भए पनि हुन्थ्यो। अब तपाईँ मलेसियाको मोहम्मद महाथिरको भन्नुहोस्, यति कडा आएको छ मोहम्मद महाथिरको अभिव्यक्ति, ट्रम्पलाई एउटा बौला र सन्कार भएको उहाँले चाहिँ नि के भन्दा अभिव्यक्ति दिनुभएको छ स्टेटमेन्टमा। मलेसियाले जस्तो मलेसिया जस्तो राष्ट्र योभन्दा पहिला त तटस्थ थियो, जस्तो बोलेको थिएन, होइन। पाकिस्तान त अफगान क्वाडमा नै रहेको भयो, किन पाकिस्तान को सेनाभित्र जुनसुकै रूपमा अमेरिका खेल्न खोजे पनि पाकिस्तान अफगान क्वाडभित्र रहेको हुनाले उभियो। तर जस्तो मलेसिया जस्तो राष्ट्र पनि उभियो, होइन, भनेपछि साउदी अरब जस्तो राष्ट्र पनि उभियो इस्लामिक राष्ट्रहरूमा। भनेपछि यो एउटा ध्रुवको आकलन त अब देखायो नि त, होइन, यो एउटा ध्रुवको आकलन त देखायो। जस्तो यसको अब दक्षिण एसियामा कस्तो प्रभाव पर्छ त, किनभने अब यसको प्रभाव दक्षिण एसियामा पनि पर्न सक्छ, जस्तो मलेसिया, बङ्गलादेश, पाकिस्तान, होइन, अब यस खालका जो इस्लामिक राष्ट्रहरू छन् दक्षिण एसियामा रहेका राष्ट्रहरू, यदि नरेन्द्र मोदी अर्थात् भारतले प्रष्ट रूपमा एउटा कित्ता अँगालेन भने, होइन, अँगालेन भने अर्थात् पश्चिमा कित्तामा भारत उभियो भने भारत असुरक्षित चाहिँ रहन सक्छ। किनभने त्यति बेला पश्चिमा कित्तामा भारत उभिने बित्तिकै, किनभने इस्लामिक जस्तो अहिले त पाकिस्तानसँग पनि अब रसियनहरूको धेरै भित्री सम्बन्ध चाहिँ के भन्दा विस्तार भइसकेको छ, होइन। अब पाकिस्तानलाई ब्रिक्समै रुसले प्रस्ताव गरेको छ। यो यदि भारत उभियो भने, म यहाँनिर है, भारत पश्चिमा कित्तामा उभियो भने चीन रुस ध्रुवले दक्षिण एसियाको इस्लामिक ध्रुवलाई एक ठाउँमा ल्याउन सक्छ, त्यो भारतको काउन्टरमा। त्यसले यसलाई भारतले कसरी हेर्छ, होइन, त्यसले सभ्यता बीचको ध्रुवीकरण नै सबैभन्दा राम्रो ध्रुवीकरण हो। जस्तो हिन्दू बौद्ध राष्ट्रहरूको ध्रुवीकरण नै हो, होइन, बलियो भने, जस्तो भारत चीन एकता नै हो बलियो भने, तर पश्चिमा जस्तो चीनलाई केन्द्रित गरेर यदि भारत पश्चिमासँग उभियो भने त्यो इस्लामिक ध्रुवलाई एक ठाउँमा ल्याएर भारतलाई चीनले काउन्टर त दिन्छ नै। जब सभ्यताको दृष्टिकोणबाट हिन्दू बौद्ध किराँत सभ्यताको अथवा ताओ कन्फ्युसियस यो त एउटै हो नि त, होइन, एउटै जस्तो सिया सुन्नी वाबी, जस्तो क्रिस्चियनहरूको तपाईँको के भन्दा क्याथोलिक अर्थोडक्स प्रोटेस्टेन्ट भने जस्तो हो, हिन्दू बौद्ध तपाईँको के भन्दा यो जो तपाईँको चाहिँ किराँत विभिन्न तपाईँको चाहिँ हाँगाहरू छन्, जो 94 हामीले जो ओमकार परिवार भन्छौँ त्यो त एउटै हो, एउटै केन्द्र हो। सभ्यताको दृष्टिकोणले त एउटै केन्द्र हो। जस्तो सिया सुन्नी वाबीहरू जो इस्लामिक विश्वमा जो विभाजित भएका मतहरू छन् उनीहरू जुन रूपमा एउटै हो, त्यस्तै यो पनि एउटै हो। यदि सभ्यताको कोणबाट होइन भारत ध्रुवीकरणतर्फ गएन भने र पश्चिमा कित्तामा उभिएर होइन बौद्ध ताओ र कन्फ्युसियस धर्म संस्कृति र विचार दर्शन बोकेको चीनको काउन्टरमा अमेरिकासँग यदि भारत उभियो भने स्वाभाविक रूपमा इस्लामिक राष्ट्रहरूलाई चीन र रुस ध्रुवले एक ठाउँमा ल्याउँछन् भन्ने कुरा प्रष्ट छ, हैन, प्रष्ट छ। त्यसैले यो जियोनिस्ट धाराबाट हैन, जायोनिस्ट धाराबाट, जस्तो अहिलेको इरान इजरायल युद्धमा जुन रूपमा इन्डियनहरू इजरायलको पक्षमा उभिए नाङ्गो रूपमा, होइन, यो रूपबाट यदि भारत उभिन्छ भने त्यो भारतको लागि सबैभन्दा ठुलो क्षति हो। त्यो भारतको लागि सबैभन्दा ठुलो क्षति हो। त्यसले भारतले समयमै हिन्दू, बौद्ध, किराँत, होइन, ताओ, कन्फ्युसियस यो सभ्यताको आधारमा हिजोका कमी कमजोरीहरूलाई समीक्षा गर्दै एक ठाउँमा आउने प्रयत्न, अर्थात् चीन भारत एकताका साथ सभ्यताको दृष्टिकोणबाट जसरी इस्लामिक राष्ट्रहरू अहिलेको इरान अमेरिका इजरायल युद्धमा सभ्यताको आधारमा ध्रुवीकरण भएनन्। अब त तपाईँको त्यहाँ त के भन्दा टकराव त थियो नि, होइन, हिजो त के भन्दा जस्तो टर्की त होइन, टर्की त भारतलाई त टर्की त के भन्दा अमेरिकी सैन्य सङ्गठन नाटोमा भएको राष्ट्र समेत उभियो भने इस्लामिक राष्ट्रहरू एक ठाउँमा आउन सक्छन् भने एउटा घटना विशेषमा हिन्दू, बौद्ध, किराँत, ताओ, कन्फ्युसियस के भन्दा धर्म, दर्शन र फिलोसफी बोकेका राष्ट्रहरू एक ठाउँमा आउन नसक्ने भन्ने त हुँदैन। त्यो भारतमा अडिएको छ, चिनीहरूसँग त्यो कुराको समस्या छैन। त्यसकारण दक्षिण एसियामा होइन इस्लामिक यदि भारत पश्चिमा कित्तासँग उभियो भने, बुझ्नुहोस् है, यदि भारत पश्चिमा कित्तासँग उभियो भने इस्लामिक राष्ट्रहरू मार्फत त्यसलाई त्यहाँ चिनिया ध्रुव अर्थात् रसियन ध्रुव उभिन्छ। त्यसले यो इरान इजरायली अमेरिकी प्रक्सी वारबाट भारतले सबभन्दा बुझ्नुपर्ने र सिक्नुपर्ने पाठ यो हो। र भारत सुरक्षित पनि कहाँनिर छ भन्दा सभ्यताको दृष्टिकोणबाट एकीकृत हुने ध्रुवतर्फ लाग्दा नै भारत सुरक्षित छ। फेरि भारत आफैमा कमजोर राष्ट्र हो। जस्तो चीनको के छ भन्दा 90% हान जाति छ, उनीहरूलाई भाषाको रूपमा उनीहरू एकदम एकताबद्ध छन्, होइन, जस्तो जातिगत रूपमा उनीहरू एकताबद्ध छन्। भारतलाई त त्यसरी बाँध्ने पङ्क्ति पनि त छैन नि, किन भन्दा ब्रिटिसले एउटा गठन गरिदिएको कोलोनी हो, त्यसमा पनि ब्रिटिसले छोडेर जाने बेलामा हिन्दुस्तान र पाकिस्तान भनेर एउटा सीमारेखा कोरिदिएको छ। र यदि सभ्यताको दृष्टिकोणले एकताबद्ध भएन भने अब 1971मा बङ्गलादेश टुक्रियाको पनि अर्थ रहेन नि त। जब इस्लामिक विश्व एक ठाउँमा आउन लाग्यो भनेदेखि त त्यसको अर्थ पनि के भन्दा रहँदैन। जस्तो अहिले त पाकिस्तान बङ्गलादेश पनि निकट हुँदै गइरहेको अवस्था छ। त्यसले यो जोड र कोणबाट भारतले हेर्न जरुरी छ। अहिलेको इरान इजरायल युद्ध अथवा अहिले खामेनीले गरेको जो सार्वजनिक सम्बोधन छ, त्यो सम्बोधनलाई गहिरो गरी विशेष त भारतका हिन्दूवादी, भारतमा रहेका बौद्ध धर्मावलम्बी र त्यहाँका के भन्दा सनातनी धर्मावलम्बीहरूले यो जोड र कोणबाट हेर्नु पर्ने आवश्यकता छ। र यदि भारत, किनभने इस्लामिक विश्व त एक ठाउँमा आयो, अब यो अहिले इरान इजरायल र अमेरिकी वारले नै देखायो, त्यसैले सम्भवतः आयतल्ला खामेनीले अमेरिकाले थप्पड खाएको छ भनेको त्यही हो। अमेरिकाले थप्पड कहाँ खायो भन्दा जुन रूपमा ऊ हिजो सिया र सुन्नीको बिचमा विभाजन गरेर विभाजन रेखा कोरेर मध्यपूर्वमा खेलेको थियो, अब उसको त्यो खेल अत्यन्त साँगुरिँदै गइरहेको अवस्था छ। यो अवस्थामा चीन भारत सहितका राष्ट्रहरू, जनसङ्ख्याका दुईटा ठुला ठुला राष्ट्रहरू सभ्यताको आधारमा एकीकृत हुँदै गएनन् भने स्वाभाविक रूपमा र अमेरिकी कित्तामा उभिएर भारतले फेरि दक्षिण एसियामा खेल्न खोज्यो भने त्यसले दक्षिण एसियाका इस्लामिक राष्ट्रहरूलाई एक ठाउँमा ल्याउनेछ र अब त्यसको प्रभाव के भन्दा भारतमा पर्नेछ र त्यसले भारतलाई विभाजनको तहसम्म पनि के भन्दा लैजान सक्छ। यो कुराको हेक्का विशेषतः सभ्यताको दृष्टिकोणबाट भारतले राख्नुपर्छ जस्तो लाग्छ। र आयतल्ला खमेनीको यो सम्बोधनले जे दिन खोजेको छ त्यो अमेरिकालाई मात्र होइन, त्यो विश्व जगतलाई हो, विश्वमा अन्य सभ्यता मान्नेहरूलाई पनि हो, इसाई सभ्यता मान्नेहरूलाई पनि त्यो एउटा सन्देश दिएको कुरा हो। त्यो हिन्दू बौद्ध किराँत सभ्यता मान्नेहरूलाई पनि एउटा सन्देश दिएको कुरा हो। उनले इस्लामको विश्वलाई एक ठाउँमा ल्याएको एउटा म्यासेज पनि अघोषित रूपमा दिएका छन्। यसबाट अन्य सभ्यताको दृष्टिकोणले एक ठाउँमा आउने राष्ट्रहरूले पनि के भन्दा यसलाई गम्भीरतापूर्वक लिए भने पश्चिमी वर्चस्व पनि कमजोर हुन्छ र सम्बन्धित राष्ट्रहरू पनि के भन्दा बलिया हुन्छन् र बहुध्रुवीय विश्वतर्फ पनि संसार जान्छ। त्यसैले यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।